ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विक्रम सम्वत 2081 साल जेठ 20 गतेदेखि लिएर 26 गतेसम्मको साप्ताहिक राशिफल हजुरहरू समक्षमा लिएर आएको छु। त सज्जनवृन्द, यो साता अर्थात् आइतबारदेखि लिएर शनिबारसम्मको जुन पिरियड छ त्यो समयसम्म कस्तो रहला त मेष राशिदेखि लिएर मीन राशिसम्मका जातकहरूलाई भन्ने विषयमा आजको चर्चा गर्नेछौँ। सर्वप्रथम सुरु गरौँ मेष राशि। विशेष गरेर जेठ 20 गतेदेखि 26 गतेसम्म मेष राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूलाई चाहिँ विशेष गरेर आइतबारको दिन जुन छ, आइतबारको दिनमा चाहिँ 12औं भावमा रहेको चन्द्रमाको प्रभावले गर्दाखेरि थोरै क्षति मतलब थोरै खर्च रहनेछ। अर्थात् खर्च इन्भेस्ट गरिएका सेक्टरहरूबाट सोचे बमोजिमको लाभ प्राप्ति गर्न मुस्किल रहनेछ। केही स्वास्थ्यमा पनि थोरै गडबडी रहनेछ। कुनै पनि कार्यमा पूर्व तयारी नगरिकन कुनै पनि कार्य थालनी चाहिँ यस सातामा हजुरहरू मेष राशि हुने व्यक्तित्वहरूले नगर्दै उचित रहला। सोमबार र मङ्गलबारको दिनमा चाहिँ विशेष गरिकन आफ्नै राशिमा चन्द्रमा रहने भएका कारणले गर्दाखेरि हजुरहरू तपाईँकै अर्थात् मेष राशिमा नै चन्द्रमा रहने भएका कारणले धेरै मात्रामा सफलता हात पार्न सक्नुहुनेछ। नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ। गरिएका काम कारोबारबाट हजुरहरूलाई उचित मात्रामा लाभ प्राप्ति रहनेछ। विशेष गरिकन भनेको नयाँ जिम्मेवारी र चुनौतीहरू हजुरहरूको लागि एकदमै अग्रसर रहेर अगाडि बढ्नेछन्। यस कारणले गर्दाखेरि शत्रुहरू परास्त पनि रहनेछन्। कुनै पनि कार्य गर्दाखेरि सोच विचार गरिकन एनालाइसिस गरिकन मात्र अगाडि बढेका खण्डमा मेष राशिका जातकहरूलाई यो साता अत्यन्त उत्तम रहनेछ। त सज्जनवृन्द, समय एकदमै शुभ छ हजुरहरूका लागि चाहिँ। विशेष गरिकन भनेको हजुरहरूले मेष राशि हुने व्यक्तित्वहरूले भगवान विघ्नहर्ता गणेशजीलाई विशेष गरिकन मङ्गलबारको दिनमा स्मरण गरिकन शुद्धतापूर्वक भगवान गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला र दुबो अर्पण गरेका खण्डमा पनि भगवान गणेशजीका प्रभावले हजुरहरूको कार्यतामा सफलता प्राप्ति हुनेछ। विशेष गरिकन बुधबारको दिनबाट चाहिँ हजुरको जुन चन्द्रमा छ, चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि मनमा हर्ष उल्लास पैदा हुन जानेछ। सन्तोषकारक ग्रह रहेको छ र सन्तोषता पनि प्राप्ति हुनेछ हजुरलाई। ठुला ठुला व्यक्तिहरूको साथ सहयोग र सफलतापूर्वक तपाईँको चाहिँ कार्यमा सहज ढङ्गले अगाडि बढ्नाले मन हर्षित रहला। धर्म कर्ममा रुचि बढ्नेछ। यात्राका योगहरू पनि बनेको छ। विशेष गरिकन धार्मिक यात्राको योगहरू हजुरहरूका लागि यस सातामा बनेको छ। थोरै शरीरमा आलस्यता पैदा हुनाले आँटे ताकेका कामहरू पुरा हुन थोरै मुस्किल रहला, तर सावधानीतापूर्वक हजुरहरूले आफ्नो शरीरको अल्छीपनालाई त्यागिकन काममा जागरुकतापूर्ण ढङ्गले कार्यकुशलतापूर्वक ढङ्गले अगाडि बढेका खण्डमा कार्यमा सफलताका योगहरू ग्रह गोचरले बनाइदिएको छ। यस सातामा पुराना मित्रजनहरूसँग भेट हुने योग पनि बनाइदिएको छ। घनिष्ठतापूर्वक आफ्नो दाम्पत्य जीवनदेखि लिएर प्रेम जीवन पनि अत्यन्त सुमधुर ढङ्गले अगाडि बढ्नेछ र सफलताका शिखरहरूमा पुग्ने एउटा अटुट धारावाहिक रूपमा हजुरमा ज्ञान वृद्धि हुनेछ। सज्जनवृन्द, त्यही ज्ञानको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा हजुरहरू मेष राशि हुनेले अत्यन्त लाभकारी समय पनि रहेको छ यो साता भनेको र सफलतापूर्वक ढङ्गले तपाईँको चाहिँ अगाडि बढ्ने समय छ। नआत्तिकन धैर्यतापूर्ण अगाडि बढ्नुहोस्, हजुरहरूको कार्यतामा सफलता रहनेछ। मेष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूलाई यो साता शुभ रहोस्, मङ्गल रहोस्, जय होस्। अब चर्चा गरौँ 2081 साल जेठ 20 गतेदेखि लिएर 26 गतेसम्म वृष राशिका जातकहरूलाई कस्तो छ त। विशेष गरिकन सुरु गरौँ आइतबारको दिन। आइतबारको दिनमा चन्द्रमा लाभ स्थानमा रहेको हुनाले हजुरहरूलाई ठुल्ठुलो लाभ प्राप्ति हुनेछ। सज्जनवृन्द, विशेष गरेर इन्भेस्ट गरिएका सेक्टरबाट पनि हजुरहरूका लागि लाभप्रद समय छ। प्रोफिट लिने समय सुअवसर हजुरहरूका लागि प्राप्ति रहनेछ। कुनै पनि लगानी गरिएका नवीन कार्यहरूले दीर्घकालीन सोचका साथमा अगाडि बढिकन दीर्घकालीन भविष्यमा ठुला ठुला लाभहरू प्राप्ति गर्ने खालका इन्भेस्ट गर्ने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ वृष राशिका जातकहरूको लागि। विशेष गरिकन लभ लाइफ यानि प्रेममा चाहिँ सफलता मिल्नेछ। नयाँ युगल जोडीको प्राप्तिका कारणले गर्दाखेरि मन अत्यन्त हर्षित हुनेछ। नयाँ नयाँ ठाउँमा तपाईँको चाहिँ घुमफिरका लागि पनि मनोरञ्जनात्मक स्थिति बनेको छ। हौसला यानि कन्फिडेन्स पावरमा पनि वृद्धि हुनेछ हजुरहरू वृष राशिका जातकहरूको लागि। विशेष गरिकन सोमबार र मङ्गलबारको दिनमा 12औं भावमा रहेको चन्द्रमाको कारणले गर्दाखेरि थोरै केही खर्चका योगहरू बनेका छन्। नआत्तिनुहोला, धैर्यतापूर्ण तरिकाले राम्रो तरिकाले एनालाइसिस गरिकन कुनै पनि सेक्टरमा आर्थिक लेनदेन गर्दाखेरि हजुरहरूले सचेत रहिकन गरेका खण्डमा लाभप्रद बन्न जानेछ। स्वास्थ्यमा केही कमजोरी रहन सक्छ हजुरहरूका वृष राशि हुने जातकहरूको लागि। बोलीमा अत्यन्त विचार पुर्याउनु पर्ने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण कार्य गर्नुभन्दा पूर्व आफूभन्दा ज्येष्ठ व्यक्तिसँगको साथ, सल्लाह र सपोर्ट लिएका खण्डमा वृष राशिका जातक जातिकाहरूलाई यो हप्ता अत्यन्त शुभ रहनेछ। विशेष गरिकन महत्त्वपूर्ण कार्यमा समय व्यतीत गर्ने समय रहेको छ। ओझेलमा रहेको हजुरको जुन भाग्य शक्ति छ त्यो भाग्य शक्ति पनि चम्किने सुअवसरको बेलामा रहेको छ। सावधानीतापूर्ण अगाडि बढ्नुहोला। अपुरा रहेका काम, छोडिएका कामहरू यो सातामा हजुरहरूको पुरा हुनेछन् र गर्नै सक्दिन भन्ने कार्यहरूमा पनि कन्फिडेन्स पावरको वृद्धि हुनेछ। नेतृत्ववान क्षमता हजुरहरूलाई प्राप्ति हुनेछ वृष राशिका जातकहरूलाई। विशेष गरिकन यो साताको अन्तिम यानि शुक्रबार र शनिबारको दिनमा चाहिँ श्री यशः प्राप्ति हुनेछ हजुरहरूलाई। चन्द्रमाको प्रभावद्वारा धन लक्ष्मीको प्राप्ति हुनेछ, धनमा बढोत्तरी रहनेछ, शत्रुहरू नाश रहनेछन् यानि शत्रुहरू हटेर जानेछन्। हजुरको जुन कार्य गर्ने क्षेत्र छ त्यो कार्य क्षेत्रमा शत्रुहरूले बीचबीचमा बाधाहरू उत्पन्न गराइराखेका थिए भनेपछि अब त्यो शत्रुको सामना स्वत भगवती महालक्ष्मीको कृपाद्वारा हजुरको विजय प्राप्ति हुनेछ। सज्जनबिन शत्रुसँग पनि विजय प्राप्तिको योग बनेको छ। धनहरू सञ्चयका योगहरू पनि बनेका छन्। धार्मिक यात्रामा मनोरञ्जनात्मक यात्राका पाटाहरू खुलेका छन् हजुरहरूको चाहिँ यो सातामा। यसरी हेर्दाखेरि अत्यन्त रूपमा शुभ रहेको छ वृष राशिका जातकहरूलाई। शुभ रहोस्, जय होस्, मङ्गलमय बितोस् यो साता हजुरहरूको। अब चर्चा गरौँ 2081 साल जेठ 20 गतेदेखि 26 गतेसम्म मिथुन राशिका जातक जातिकाहरूलाई कस्तो प्रभाव छ त। सुरु गरौँ आइतबारको दिनबाट। आइतबारको दिनमा दशौं भाव यानि कर्म भावमा रहेको चन्द्रमाको प्रभावले गर्दाखेरि कार्यतामा अत्यन्त सफलता रहनेछ। हजुरको ज्ञान बुद्धि विवेकको अत्यन्त उच्च दर कदर रहनेछ। यसै कारणले गर्दाखेरि मन हर्षित पनि रहनेछ। ठुला बडाको सामिप्यता प्राप्ति रहनेछ यानि गभर्मेन्ट सेक्टरका कार्यहरू पनि र वाद विवादमा रहेका अल्झेका ओझेलमा परेका कार्यहरू पनि हजुरहरूको सफल बन्ने योगहरू यो सातामा प्राप्ति हुनेछ। हजुरहरूलाई चाहिँ कामले गति लिनेछ। उच्चतर स्तरमा हासिल गरिकन कामले गति लिने रहेको छ र सबैजनाको अर्थात् सबै व्यक्तिहरूको प्रिय पात्र बन्ने सुअवसर हजुरहरूलाई प्राप्ति हुनेछ। यात्राका केही योगहरू पनि बनेका छन् र सोमबारदेखि चाहिँ तपाईहरूको चाहिँ विशेष गरिकन 11औं भावमा रहेको चन्द्रमाको प्रभावले सर्वलाभ यानि तपाईँको चाहिँ जय पराक्रममा वृद्धि रहनेछ। पराक्रम क्षेत्रमा वृद्धि रहनाले मन एकदमै खुसी रहनेछ हजुरहरूको। धन सम्बन्धी सेक्टरका बाट पनि हजुरहरूलाई लाभ प्राप्ति रहनेछ। व्यावसायिक क्षेत्रमा कदम चाल्ने व्यक्तित्वहरूका लागि नवीन अवसरका ढोकाहरू खुल्ला रहनेछन्। दीर्घकालीन लाभको अवसर रहनेछ। यस समयमा गरिएको हजुरहरूले जुन इन्भेस्ट गर्नुहुन्छ त्यो इन्भेस्टले दीर्घकालीन फल प्राप्ति गराउनेछ हजुरहरू मिथुन राशिका जातकहरूका लागि। विशेष गरिकन बुधबारदेखि लिएर शुक्रबारसम्मको यानि चन्द्रमा 12औं प्रभाव अर्थात् हजुरको राशिबाट 12औं भावमा रहने भएका कारणले केही खर्चका योगहरू पनि बनेका छन्। धन सम्बन्धी कारोबार गर्दाखेरि, लेनदेन गर्दाखेरि, इन्भेस्ट गर्दाखेरि हजुरहरू त्यो समयमा चाहिँ सावधान रहिकन अगाडि बढेर भरपूर मात्रामा आफ्नो माइन्डद्वारा तपाईँको चाहिँ सोच विचार गरिकन विमर्श गरिकन मात्रै अगाडि बढेका खण्डमा हजुरहरूका लागि शुभ फल प्राप्ति रहनेछ। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूले यो सातामा चाहिँ भगवान लक्ष्मी नारायण भगवानलाई स्मरण गरिकन भगवान विष्णुलाई सम्झेर तिल अर्पण गरेका खण्डमा हजुरहरूका कार्यतामा सफलता प्राप्ति हुनेछ। धेरै दुःख गरे पनि आंशिक रूपमा फल मिल्ने, अन्तिम साताको अन्तिम दिनमा चाहिँ धेरै दुःख कष्टहरू गरे पनि आंशिक मात्रामा फलहरू हजुरहरूलाई प्राप्ति हुनेछ र विशिष्ट व्यक्तिसँगको भेटघाटले मन एकदमै हर्षित रहनेछ। पारिवारिक क्षेत्रमा पनि ठुलो सफलता आनन्दता प्राप्ति हुनेछ हजुरका लागि चाहिँ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ बितोस् हजुरहरू मिथुन राशि हुने जातकहरूका लागि। अब चर्चा गरौँ कर्कट राशिका व्यक्तित्वको लागि यो साता कस्तो छ त। विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूका लागि आइतबारको दिनमा चन्द्रमा नौ भावमा रहने हुनाले धर्म लाभ भन्ने स्थिति बनाइदिएको छ। यो भएका कारणले हजुरको मन चाहिँ धर्मतिर तानिनेछ, एट्र्याक्सन हुनेछ। सज्जनबिन भगवानको कृपा पनि हजुरलाई प्राप्ति हुनेछ। विशेष गरिकन धार्मिक आस्थामा वृद्धि हुनाले मन जुन चञ्चलता थियो त्यो चञ्चलता हटेर जानेछ। सामाजिक कार्यहरू पनि बन्दै जानेछन्। पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि सुअवसर प्राप्ति भएको हुनाले हजुरहरूको मन हर्षित रहनेछ। परोपकारी यानि दया भावको सिर्जना हुनेछ। हजुरको मनमा चाहिँ कसैलाई सेवा गरौँ, सेवा भाव गरेर जे फल मिल्छ त्यो फल प्राप्ति गरौँ भन्ने सुअवसर पनि प्राप्ति हुनेछ हजुरका लागि चाहिँ। परोपकारी भावमा वृद्धि हुनाले धर्मको प्राप्ति लाभ हुनेछ हजुरहरूलाई। आइतबारको दिनमा चाहिँ विशेष गरिकन सोमबार र मङ्गलबारको दिनमा चाहिँ दशौं यानि कर्म भावमा चन्द्रमाको गोचर रहने हुनाले कार्यतामा सिद्धि हुनेछ। पुराना रोकिएका आँटे ताकेका कामहरू, मनोइच्छाहरू, बन्न नसकेका कार्यहरू पनि विशेष गरिकन सोमबार र मङ्गलबारको दिनमा हजुरहरूका लागि बन्ने शुभ योग रहेको छ। अल्छीपना त्याग दिनुहोस् र विशेष गरिकन भनेको सफलताका योगहरू अत्यन्त मात्रामा सुदृढ ढङ्गले अगाडि बढेका छन्। सज्जनबिन अल्छीपना त्यागिकन हजुर आफ्नो नितान्त काममा ध्यान दिनुहोस्, कार्यमा सफलता प्राप्ति अवश्य हुनेछ। गभर्मेन्ट सेक्टरका कामहरू पनि बन्दै जानेछन्। कोर्ट कचहरीका क्षेत्रका कार्यहरू, अपुरा रहेका कार्यहरू, विवादास्पद कार्यहरू पनि सुदृढ ढङ्गले अगाडि बढ्नाले मन अत्यन्त हर्षित रहनेछ र रोकिएका कामहरू पनि अत्यन्त सरल ढङ्गले बन्दै जानेछन्। कर्कट राशिका व्यक्तित्वहरूका लागि मन एकदमै आनन्दित रहनेछ यो सातामा। कर्कट राशिका व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन शुक्रबारको दिनमा 12औं भावमा रहेको चन्द्रमाको प्रभावले थोरै केही खर्चमा बढोत्तरी रहनेछ। खर्च गर्दाखेरि आर्थिक पाटाका जुन धन सम्बन्धीका सेक्टरहरू छन्, कसैलाई दिँदाखेरि लिँदाखेरि पनि सावधान रहिकन सोच विचार गरिकन दिने गरेका खण्डमा हजुरहरूको लागि धनका क्षेत्रहरूबाट पनि लाभप्रद रहेको छ कर्कट राशिका व्यक्तित्वहरूको लागि। तर साताको अन्तिम दिनमा चाहिँ धेरै दुःख गरे पनि सोचे अनुरूपको फल नमिल्नाले मन कता कता खिन्नता बोध हुन सक्छ, सावधान रहनुहोला। स्वास्थ्य स्थितिमा सुधार हुँदै जानेछ। पहिलाभन्दा सावधानी रहिकन खानपिनदेखि लिएर समस्त चिजहरूमा आहार विहारमा विशेष गरिकन मांसाहार भोजन त्यागिकन भगवान शनिदेवको विशेष गरिकन शनिदेवको ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रलाई जप गरेका खण्डमा हजुरहरूको दुःख कष्ट समस्त चिजहरू हरण भएर सुदिनहरू प्राप्ति हुनेछ हजुरहरूका लागि। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ यो साता जय बनोस्, मङ्गलमय बनोस् र सुखद बनोस्, जय रहोस्। अब चर्चा गरौँ सिंह राशि। सिंह राशिका लागि यो साता कस्तो छ त? विशेष गरिकन सुरु गरौँ आइतबारको दिनमा। आइतबारको दिन यानि चन्द्रमा आठौँ भावमा गोचर गर्ने भएका कारणले गर्दाखेरि नकारात्मक फलहरूको हजुरहरूलाई भोग्नुपर्ने स्थिति रहन सक्छ। स्वास्थ्य केही कमजोर रहनेछ। खानपिन आहार विहारमा अत्यन्त सावधान रहन जरुरी छ। हजुरहरू चाहिँ जुन व्यक्तिलाई विश्वास गर्नुभएको थियो ती व्यक्तिहरूले हजुरहरूलाई विशेष गरिकन विश्वासघातजनक फलहरू प्राप्तिका योगहरू बनाइदिनेछन् र सावधानी रहनुहोला। ग्रहको फल एकदमै तपाईँको लागि चाहिँ महत्त्वपूर्ण छ सज्जनबिन। शुक्र यानि को कारणले गर्दाखेरि पनि हजुरहरूलाई विलासिताका चिजहरू त प्राप्ति हुने नै छ विशेष गरिकन, तर शत्रु पक्ष एकदमै मजबुत रहनेछ। हजुरले वाणीको कठोरतापना जुन छ त्यसलाई त्यागेर सुमधुर ढङ्गले बोलीमा विचार गरिकन अगाडि विमर्श गरिकन अगाडि बढेका खण्डमा गरिएका काम कारोबारबाट लाभ उठाउन सक्नुहुनेछ। सामाजिक कार्यमा पनि तपाईँको चाहिँ वृद्धि रहनेछ र मान सम्मानमा पनि आघात पहुँचे पनि हजुरलाई चाहिँ लाभप्रदक समय छ सज्जनबिन। नवीन कार्यको सिर्जना हुनेछ। विद्यार्थीवर्गका लागि पनि यो साता अत्यन्त शुभ रहनेछ। सिंह राशिका व्यक्तित्वहरूका लागि शुभ समय छ। धेरै समय पारिवारिक क्षेत्रमा खर्च हुनेछ यस सातामा चाहिँ। तर व्यापार व्यवसायदेखि लिएर अन्य क्षेत्रबाट चाहिँ प्रोफिटका योगहरू हजुरहरूका लागि बनेका छन्। कुनै पनि कार्य गर्दाखेरि सोच विचार गरिकन, विशेष गरिकन एनालाइसिस गरिकन, जुन हजुरको सोच विचारमा चाहिँ न्यारो थिङ्किङ यानि साँगुरो सोचाइ जुन थियो त्यो सोचाइलाई चाहिँ त्यागेर अगाडि बढेका खण्डमा हजुरहरूका लागि यो साता अत्यन्त उत्तम हुनेछ। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले चाहिँ भगवान भोले बाबालाई सम्झिकन विशेष गरिकन 5वटा बिल्वपत्र र गाईको दुध अर्पण गरिदिनुहोस्। ओम नमः शिवायको जप गर्नुहोस्। सोमबारको दिनमा अत्यन्त शुभ हुन जानेछ। जय होस्, मङ्गलमय रहोस्। सिंह राशिका व्यक्तित्वको लागि यो साता सुखदमय रहोस्। अब चर्चा गरौँ विशेष गरिकन भनेको कन्या राशिलाई यो साता कस्तो छ त। सज्जनबिन सुरु गरिहालौँ। कन्या राशिका व्यक्तित्वको लागि कस्तो स्थिति बनेको छ ग्रह गोचरको। विशेष गरिकन आइतबारको दिनमा सप्तम भावको चन्द्रमाको कारणले गर्दाखेरि हजुरहरूलाई ठुलो सम्मान मिल्नेछ, जुन राजकीय सम्मान सम्मको हजुरलाई योग बनेको छ। आकस्मिक धन लाभ हुनाले मन एकदमै गौरवान्वित हुनेछ, हर्षित हुनेछ र सुखद पलहरू हजुरको व्यतीत हुँदै जानेछन्। मान सम्मानको उच्च प्राप्ति हुनेछ। समाजमा प्रतिष्ठामा वृद्धि हुनेछ। सामाजिक कार्यमा धेरै समय खर्च गरे तापनि हजुरहरूका लागि दीर्घकालीन रूपमा लाभप्रदक रहनेछ। सबैको प्रिय पात्र बन्ने योगहरू पनि बनेका छन् कन्या राशिका व्यक्तित्वहरूका लागि। तर सोमबार र मङ्गलबारका दिनमा चाहिँ विशेष गरिकन चन्द्रमा अष्टम भावमा गोचर गर्ने भएका कारणले गर्दाखेरि धेरै मिहिनेत गर्नुपर्ने, तर फल चाहिँ आंशिक रूपमा प्राप्ति हुनेछ। सज्जनबिन खानपिनमा ध्यान दिनुपर्ने अवस्था छ। स्वास्थ्य एकदमै कमजोर रहन सक्छ हजुरको र बाणीमा सुधार ल्याउनुहोला। बाणीमा सुधार जुन कटुपना छ त्यो कटुपनालाई त्यागेका खण्डमा, सुमधुर बोली, मिठासपूर्ण बोली बोलेका खण्डमा कन्या राशिका लागि यो साता अत्यन्त शुभ रहनेछ। विशेष गरिकन शुक्रबारको दिन बुधबारदेखि लिएर शुक्रबारसम्मको दिनमा चाहिँ चन्द्रमा नवौं भावमा गोचर गर्ने भएका कारणले हजुरलाई धर्म लाभका स्थितिहरू बन्नेछन्। विशेष गरिकन भनेको नयाँ नयाँ सेक्टरमा भगवानका देवालयहरूको दर्शन हुनेछ र दर्शन हुनाले भगवानका आशीर्वादका कारणले गर्दाखेरि हजुरको मन हर्षित रहनेछ, आनन्दित रहनेछ, परोपकारीको भावना हजुरमा वृद्धि रहनेछ, धर्मको वृद्धि रहनेछ, इच्छा आकांक्षाहरू बढ्नेछ, जिम्मेवारी थपिनेछ र चुनौतीहरू जुन शत्रु पक्षको चुनौती थियो त्यो चुनौती चाहिँ हटेर जानेछ हजुरको तगारोबाट। यो साता विशेष गरिकन कन्या राशिका व्यक्तित्वको लागि सफल रहेको छ। विशेष गरिकन जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। कन्या राशिका व्यक्तित्वहरूको लागि यो साता अत्यन्त शुभ बनोस्, जय रहोस्। अब कुरा गरौँ तुला राशिका व्यक्तित्वको लागि यो साता कस्तो छ त। आइतबारको दिनमा चन्द्रमा छैटौँ भावमा गोचर गर्ने भएका कारणले हजुरको राशिबाट छैटौँ स्थानमा यानि गोचर गर्ने भएका कारणले उत्तम कार्यहरूको नयाँ थालनी रहनेछ। विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूको लागि चाहिँ लाभप्रदक समय छ। इन्भेस्ट गरिएका सेक्टरबाट पनि, व्यापार व्यवसायबाट पनि हजुरलाई केही सोचे बमोजिमको सफलता प्राप्ति हुनेछ। सज्जनबिन प्रफिट हुनाले मन हर्षित रहनेछ र प्रतिस्पर्धात्मक जनक जुन कार्यहरू छन् ती कार्यबाट पनि हजुरलाई विजय प्राप्ति सुनिश्चित छ। आर्थिक उन्नतिका सुदृढ ढङ्गले आर्थिक उन्नति हुनेछ। आर्थिकतामा बढोत्तरी रहनेछ। विशेष गरिकन चाहिँ डुबेको धन प्राप्तिको योगहरू बनेको छ। अर्थात् कसैले हजुरको धन रुपियाँ पैसा चाहिँ लिएर निकै समयदेखि तनावपूर्ण स्थितिमा रहनुहुन्थ्यो तुला राशिका व्यक्तित्वहरू भनेपछि अब त्यो धन फिर्ता हुने समय छ। हजुरले कोसिस गरे अनुसारले धन पनि प्राप्ति हुनेछ। नआत्तिनुहोस्, धैर्यतापूर्ण ढङ्गले कार्य गर्दै जानुहोस्। स्वास्थ्यमा केही गडबडी हुन सक्छ। खानपानमा अत्यन्त सावधानी रहनुहोला। सोमबारदेखि यानम सप्तम भावको चन्द्रमा रहेको हुनाले चाहिँ विशेष गरिकन चाहिँ राज सम्मानका इत्यादि सम्मान हजुरलाई प्राप्ति हुनेछ। हजुरलाई सबै व्यक्तिको यानि आकर्षण शक्तिले तान्नेछ। सज्जनबिन हजुरमा रहेको जुन शक्ति छ त्यो शक्तिद्वारा दैवीय शक्तिले तान्नेछ। हजुरको अनुहारमा पनि एक प्रकारको चमक बढ्दै जानेछ। विशेष गरिकन तुला राशिका व्यक्तित्वका लागि यो साता चाहिँ लाभप्रदक रहेको छ। रमाइलो यात्राहरू पनि रहनेछ र सबैको प्रिय पात्र बन्ने सुअवसर हजुरका लागि प्राप्ति रहेको छ। तुला राशि हुने जातक जातिकाहरूका लागि चाहिँ कार्यतामा सफलताका योगहरू पनि बनेको छ र पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि सुअवसर, नवीन कार्यको सुअवसर प्राप्ति हुनेछ। विशेष गरिकन धैर्यतापूर्ण ढङ्गले नआत्तिकन यानि आफ्नो कन्फिडेन्स पावरलाई चाहिँ मजबुत तुल्याइकन, आफूलाई अरूभन्दा कम नतुल्याइकन धर्मपूर्वक कार्य गरेका खण्डमा, धर्मको मार्गमा हिँडेर अगाडि बढेका खण्डमा सफलता हजुरको निश्चित छ यो सातामा। जय होस्, मङ्गलमय रहोस् तुला राशिका व्यक्तित्वहरूका लागि यो साता अत्यन्त सुमधुर बनोस्। अब चर्चा गरौँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो साता कस्तो छ त। विशेष गरिकन आइतबारको दिनमा पञ्चम भावमा रहेको चन्द्रमाको प्रभावले ज्ञान बुद्धिमा वृद्धि हुनेछ, यानि तीक्ष्ण बुद्धि विवेकको प्रभावले ठुला ठुला महत्त्वपूर्ण कार्यहरू पनि बन्नेछन्। यो सातामा चाहिँ अध्ययन अध्यापन क्षेत्र यानि विद्यार्थी वर्गका लागि पनि नयाँ नयाँ सिकाइका इकाइहरू प्राप्ति हुनेछन्। रुचिहरूमा वृद्धि हुँदै जानेछ। पढाइ लेखाइमा मन अत्यन्त बढ्नेछ, यानि एजुकेटेड हुने समय छ सज्जनवृन्द हजुरका लागि चाहिँ। सोमबार र मङ्गलबारको दिनमा चाहिँ विशेष गरिकन छैटौँ भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दाखेरि दुःख गरे बमोजिमको सफलता हजुरलाई प्राप्ति हुनेछ। मेहनत गरे यानि बिलेबर्स एन्ड कडा मेहनत गरे पनि हजुरलाई सफलता चाहिँ प्राप्ति हुनेछ र इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि यो साता हजुरहरूका लागि लाभप्रदक बनेको छ। खानपिनमा थोरै सावधानी अपनाउनुहोला, स्वास्थ्यमा सावधानी अपनाउनु पर्ने अवस्था आएको छ। र बुधबारको दिनमा चाहिँ विशेष गरिकन सप्तम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दाखेरि चाहिँ सबैको सम्मान हजुरलाई प्राप्ति हुनेछ। मान सम्मानमा आघात पहुँच्न दिने छैनन् चन्द्रमाको प्रभावले चाहिँ। प्रेममा सफलता मिल्नेछ। नयाँ युगल जोडीको हजुरलाई प्राप्ति हुनेछ। दाम्पत्य जीवन पनि सफलताका सिँढीमा अगाडि बढ्नेछ सज्जनवृन्द। र पुराना मित्रजनहरूसँग भेट हुनाले मन एकदमै हर्षित रहनेछ। चञ्चलता हटेर जानेछ, मनमा रहेको विकार पनि हटेर धर्मप्रति जागरुकता बढ्दै जानेछ। नयाँ नयाँ काममा अवसरहरू, काम गर्ने अवसरहरू पनि हजुरका लागि प्राप्ति हुनेछ। शुभ समय र नयाँ लगानीको भरपूर योग यो सातामा हजुरका लागि रहेको छ। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि जय होस्, मङ्गलमय होस्, हजुरहरूको यो साता शुभ बितोस्। अब चर्चा गरौँ धनुराशिका व्यक्तित्वका लागि यो साता कस्तो छ त। विशेष गरिकन आइतबारको दिनमा चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले कला गलामा वृद्धि हुनेछ। हजुरको चाहिँ कला क्षेत्रमा एकदम निपुणतापूर्ण ढङ्गले अगाडि बढ्ने सुअवसर हजुरलाई प्राप्ति हुनेछ। रुचि पनि बढ्नेछ र न्यून प्रतिफल गरे अनुसारको मेहनत त गर्नुहुन्छ, तर न्यून प्रतिफलले थोरै मनमा चाहिँ थोरै आघात पहुँच्न जानेछ, यानि मन एकदमै बेचैन हुनेछ हजुरको चाहिँ। तर बेचैन नगर्नुहोला, दाम्पत्य जीवनमा अत्यन्त सफलता प्राप्ति हुनेछ हजुरलाई। र दाम्पत्य यानि पार्टनरबाट तपाईँको चाहिँ सहयोगका हातहरू हजुरका लागि अगाडि बढ्नेछन्। नयाँ अवसरहरू हजुरका लागि नवीन कार्यको सिर्जनाका लागि वृद्धि हुनेछ। इन्भेस्ट गरिएका सेक्टरबाट पनि लाभप्रदक समय रहेको छ। नयाँ लगानीहरू गर्ने व्यक्तित्वहरूका लागि चाहिँ सोच विचार गरिकन, एनालाइसिस गरिकन अगाडि बढ्नुहोला धनुराशिका व्यक्तित्वको लागि चाहिँ, नत्र पछि पछुताउनु पर्ने अवसर चाहिँ प्राप्ति नरहोस्। र धनुराशिकै कुरा गर्दाखेरि बोलीमा एकदमै संयमता विचार पुर्याउनु पर्ने सुअवसर हजुरहरूका लागि चाहिँ प्राप्ति गर्नु नै पर्नेछ। हजुरले मन, कर्म, वचनले कुनै पनि कार्य गर्नुहोस्, पक्कै पनि सफलता मिल्नेछ धनुराशिका व्यक्तित्वका लागि। सोमबार मङ्गलबारको दिनमा चाहिँ पञ्चम भावमा रहेको चन्द्रमाले ज्ञान वृद्धि, नयाँ सिप एकाइको वृद्धि रहनेछ। विद्यार्थीवर्गका लागि पनि शुभ समय रहेको छ। नयाँ नयाँ चिजहरूको ज्ञान प्राप्तिका योगहरू बनेका छन्। वैदेशिक श्रम मार्गमा लाग्ने व्यक्तित्वहरूका लागि पनि सफलताका योगहरू बनेका छन्। आर्थिक क्षेत्रदेखि लिएर राजनैतिक क्षेत्रदेखि लिएर व्यावसायिक क्षेत्रमा पनि सफलता मिल्नेछ धनुराशिका व्यक्तित्वको लागि चाहिँ। जय रहोस्, मङ्गलमय रहोस् धनुराशिका व्यक्तित्वका लागि पनि यो साता शुभ बितोस्, अत्यन्त भगवानको आशीर्वाद प्राप्ति भइरहोस्। अब चर्चा गरौँ मकर राशिका व्यक्तित्वको लागि कस्तो छ त यो साता। विशेष गरिकन मकर राशिका व्यक्तित्वको लागि चाहिँ आइतबारको दिनमा यानि तृतीय भावमा रहेको चन्द्रमाको प्रभावले गर्दाखेरि धन सम्पत्तिको लाभ हुनेछ, विजय प्राप्ति हुनेछ। निकै समयदेखि हजुरको जग्गा जमिन मुद्दा मामिलाहरू परिराखेका थिए भनेपछि यो सातामा हजुरको विजय निश्चित छ सज्जनवृन्द। विजयका लागि अगाडि बढ्नुहोला, हजुरलाई विजय प्राप्ति हुनेछ। पार्टनरसिपमा गरिएका कार्यबाट पनि ठूलो सफलताका योगहरू प्राप्ति भएका छन्। लाभप्रदक समय छ, उन्नतिप्रदक समय छ हजुरका लागि चाहिँ प्रफिटमय समय छ सज्जनवृन्द।
हजुरमा रहेको जुन अल्छीपना छ त्यसलाई त्यागिकन लेजीपनालाई त्यागिदिनुहोस्। आजैका दिनबाट सफलता निश्चित छ। विशेष गरिकन आइतबारको दिनमा हजुरले सूर्य भगवानको आराधना गरेका खण्डमा हजुरका सरकारी तवरमा रहेका कार्यहरूमा पनि सफलता प्राप्ति हुनेछन्। गभर्मेन्ट सेक्टरका कार्यहरू, कोर्ट कचहरीका कामहरू पनि बन्ने योगहरू यो सातामा रहेको छ। व्यापार व्यवसायबाट सोचे अनुरूपको लाभ प्राप्ति रहनेछ। पारिवारिक रूपमा तपाईँको चाहिँ सहयोग साथ हजुरलाई प्राप्ति रहनेछ। यस सातामा चाहिँ उन्नतिप्रदक रहनेछ। हजुरले नवीन कार्यको थालनी गरेका खण्डमा पनि सोमबार र मङ्गलबारको दिनमा चाहिँ विशेष गरिकन हजुरको राशिबाट चतुर्थ भावमा चन्द्रमाको गोचर रहने भएका कारणले गर्दाखेरि यानि कला क्षेत्रमा विशेष गरिकन हजुरले राम्रो गर्दा गर्दै पनि कति कता चाहिँ सोच विचार गरिकन कुनै पनि कार्यमा थालनी गर्दाखेरि अत्यन्त शुभ रहनेछ हजुरका लागि। विवादपूर्ण तनावपूर्ण स्थिति नआओस् भन्नका लागि बोलीमा चाहिँ अत्यन्त विचार पुर्याउनुहोला, कठोरपूर्ण बोलीलाई त्यागिदिनुहोला र नयाँ कामको थालनी नगर्दै यो साता हजुरका लागि उचित रहनेछ सोमबार र मङ्गलबारको दिनमा चाहिँ। तर त्यसपछिका दिनहरूमा चाहिँ हजुरका लागि उत्तम सफलता प्राप्ति हुनेछ। साताको अन्तिम दिन यानि शुक्रबार र शनिबारको दिनमा चाहिँ हजुरहरूका लागि लाभप्रदक समय रहेको छ। गरिएका काम कारोबारबाट पनि सोचे अनुरूपको सफलता प्राप्ति हुनेछ। नवीन कार्यको हजुरलाई साथ, सहयोग, सपोर्ट र भरपूर मात्रामा आफूभन्दा ठुला बडाको सामिप्यता प्राप्ति हुनाले मन हर्षित रहनेछ र नेतृत्ववान क्षमतामा पनि वृद्धि रहनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि यो साता जय बनोस्, मङ्गलमय बनोस्, शुभ रहोस्। भगवान शम्भुको आशीर्वाद हजुरहरूलाई प्राप्ति भइरहोस्। अब चर्चा गरौँ कुम्भ राशिका व्यक्तित्वको लागि यो साता कस्तो छ त। विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वको लागि चाहिँ आइतबारको दिनमा द्वितीय भावको चन्द्रमाको प्रभावले सन्तोष प्राप्ति हुनेछ। यानि कुनै पनि गरिएका कार्यबाट सन्तोषजनक क्षणहरू हासिल गर्नुहुनेछ। हजुरले चाहिँ नयाँ कामको थालनीहरू हुनेछन्, नयाँ कामको जिम्मेवारी थपिनेछ हजुरमा र काम गर्न सक्ने क्षमतामा विकास हुनेछ यो साता चाहिँ। यानि कुनै पनि कार्यमा मल्टी ट्यालेन्टेडको प्रभाव हजुरमा रहनेछ। यानि माइन्डद्वारा तपाईँको चाहिँ वृद्धि, विकास, डेभलप अत्यन्त राम्रो रहनेछ। विचारमा सुधारोन्मुख रहनेछ यो साता चाहिँ। अचल सम्पत्तिमा गरिएको लगानीले दीर्घकालीन रूपमा लाभ उठाउने यानि प्रफिटमय वातावरण बनाउनेछ हजुरका लागि चाहिँ। भावी दिनहरूमा चाहिँ सुखमय बनाउनेछ। अहिले गरिएको अचल सम्पत्तिमा जुन लगानी गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, त्यो लगानी भविष्यमा हजुरका लागि एकदमै सफलतामय रहनेछ यो सातामा गरिएको लगानीले। रमाइला यात्राहरूको पनि भरपूर मनोरञ्जनात्मक स्थिति बनाइदिएको छ यो साता चाहिँ। थोरै अल्छीपना रहनेछ शरीरमा, त्यो अल्छीपनालाई चाहिँ त्याग्दा अत्यन्त उचित रहनेछ। सोमबार र मङ्गलबारको दिनमा विशेष गरेर तृतीय भावमा चन्द्रमाको गोचर रहने भएका कारणले धन लाभ हुनेछ। यानि धन क्षेत्रमा रोकिएका कामहरू, तनावपूर्ण स्थिति बनेका कार्यहरू सबै सफल हुनेछन् हजुरका चाहिँ यो साता। धन जोड्ने समय रहनेछ र ठुला बडाको जुन जानिएको ज्ञान थियो हजुरलाई यो साता प्राप्ति हुनेछ। मनोरञ्जनात्मक समय व्यतीत रहनेछ र ठुला ठुला लाभहरू हजुरलाई प्राप्ति हुनेछ यो सातामा, विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि। मनमा रहेको चञ्चलता हटेर जानेछ, पारिवारिक मेलमिलापमा वृद्धि रहनेछ र विशेष गरिकन विपरीत लिङ्गीको साथ सहयोग र सपोर्ट हजुरका लागि भरपूर मात्रामा विशेष रहनेछ यो सातामा चाहिँ। जय रहोस्, मङ्गलमय रहोस्। कुम्भ राशिका व्यक्तित्वको लागि यो साता अत्यन्त सुमधुर रहोस् सज्जनवृन्द। अब चर्चा गरौँ मीन राशिका व्यक्तित्वको लागि यो साता कस्तो स्थिति रहला। आइतबारको दिनमा विशेष गरिकन चन्द्रमा आफ्नै राशिमा गोचर गर्ने, हजुरकै राशिमा यानि मीन राशिमा गोचर गर्ने भएका कारणले गर्दाखेरि श्री प्राप्ति यानि भगवती महालक्ष्मीको कृपा हजुरलाई हुनेछ। महालक्ष्मी नमस्तुभ्यम नमस्तुभ्यम सुरेश्वरी हरिप्रिया नमस्तुभ्यम नमस्तुभ्यम दयानिधे भन्ने मन्त्रको जप गर्नुहोला। नभए ॐ महालक्ष्मी नमः भन्ने मन्त्रको जप गर्ने, श्रवण गर्ने गरेका खण्डमा हजुरलाई लाभप्रद रहनेछ। नित्य स्नान आदि कर्महरू गरिकन भगवानको जप ध्यानमा हजुरले समय खर्च गरेका खण्डमा र आफूले गरेका जुन पुराना कामहरू थिए तिनै कार्यमा समय व्यतीत गर्दाखेरि अत्यन्त उत्तम समय रहेको छ। यानि श्रीमा वृद्धि हुनेछ, लक्ष्मीको प्राप्ति हुनेछ मीन राशिका व्यक्तित्वको लागि।
नेतृत्ववान कार्यमा तपाईँको चाहिँ आफ्नो जुन भावनादेखि लिएर कुनै पनि शक्ति प्रदर्शन गर्ने सुअवसर हजुरका लागि प्राप्ति रहनेछ। विपरीत लिङ्गीको साथ सहयोग यो साता हजुरलाई रहनेछ। सफलताका ढोकाहरू खुल्नेछन् र कार्यतामा सफलता मिल्नाले नयाँ नयाँ शुभ समाचारहरू हजुरलाई प्राप्ति हुनाले मन एकदमै हर्षित रहनेछ। मीन राशिका व्यक्तित्वको लागि चाहिँ यो साता चाहिँ विशेष गरिकन सफलता हजुरको हातमा छ सज्जनवृन्द। यो साता कुनै पनि नयाँ कामहरू हजुरका लागि चाहिँ अत्यन्त दीर्घकालीन रूपमा लाभप्रद रहनेछन्। यो सातामा गरिएका जुन लगानी छन् ती लगानीले दीर्घकालीनमा अत्यन्त ठुलो सफलता हजुरका लागि प्राप्ति गर्नेछन्। विशेष गरिकन भनेको मीन राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन सोमबार र मङ्गलबारको दिनमा द्वितीय भावमा रहेको चन्द्रमाको प्रभावले गर्दाखेरि धन सम्पत्तिमा वृद्धि हुनेछ। अचल वस्तुमा गरिएको लगानी अत्यन्त सुमधुर रहनेछ, फलित रहनेछ र सफलता पनि रहनेछ हजुरका लागि। यो साता बोलीको विकासको कारणले गर्दाखेरि, बोलीकै प्रभावको कारणले ठुला ठुला र महत्त्वपूर्ण कार्यहरू पनि यो साता हजुरको बन्ने योग बनेको छ। विशेष गरिकन मीन राशिका व्यक्तित्वको लागि चाहिँ सफलताका योगहरू सुनिश्चित छन् सज्जनवृन्द। व्यावसायिक क्षेत्रमा पनि लाभप्रद रहनेछ। आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा गरिएको लगानीले पनि हजुरलाई सुअवसर, नयाँ कार्यको थालनीदेखि लिएर समस्त चिजहरूमा लाभप्रद रहनेछ। मिष्टान्न भोजनको योगहरू बनेको छ हजुरहरू मीन राशिका व्यक्तित्वको लागि र पुराना मित्रजनहरूसँग भेटघाटको प्रभावले गर्दाखेरि हजुरहरूको मन एकदमै हर्षित रहनेछ। विपरीत लिङ्गको साथ सहयोग पनि हजुरलाई प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानीले उचित सुफल हजुरका लागि प्राप्ति गराउनेछ। कार्यकुशलतामा वृद्धि रहनेछ। आफूभन्दा मान्यजनको साथ सहयोग हजुर मीन राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ यो साता प्राप्ति रहनेछ। निकै ठुला ठुला योगदानका कार्यहरू पनि बन्नेछन् यो सातामा मीन राशिका व्यक्तित्वको लागि। र विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूले चाहिँ सोमबारको दिनमा भगवान शिवजीको आराधना गरिकन, विशेष गरिकन शिवजीलाई सम्झेर ॐ नमः शिवाय भन्ने महामन्त्रको जप गर्नुहोला। यति गरेका खण्डमा शुभ रहनेछ हजुरहरूका लागि चाहिँ, जय रहनेछ, मङ्गलप्रद समय रहनेछ यो साता। जय रहोस्, मङ्गलमय रहोस्। मीन राशिका जातकको लागि पनि शुभ अवसरहरू प्राप्ति हुँदै जाउन्। जय होस्, मङ्गलमय रहोस् सज्जनवृन्द। ॐ हम हनुमते नमः। ॐ हम हनुमते।